है आज राँगाको मासु खान मन लाग्यो, के गर्नु, पैसा छैन, तनावै तनाव, गोजीमा एक रुपियाँ छैन। हरेक उपाय सोचिसके, दिमागमा कुनै उपाय आएन। घर घरमा चोर्न जाउँ भने पनि यहाँको मान्छे सबै सजग भइसके। तर पनि बेलुकासम्ममा कुनै आइडिया आउला नि त। खाने मुखलाई जुङ्गाले छेक्दैन कि त भने मासु पसलमा गएर त्यस बुढी मान्छेलाई छक्क्याएर मासु लानु पर्यो। यो फेरि को आयो? धनाढ्य छ, सिक्री लगाएको छ। ओहो, यसको कुनै यसको हेलमेटले काम गर्ला जस्तो छ। यो हेलमेटले मासु म लिन्छु पक्कै पनि। यो मान्छेलाई आज टोयलेटले निकै गाँजे जस्तो छ। अब यसलाई केही समय लाग्छ। यही मौकामा म यसको हेलमेट लान्छु अनि यस हेलमेटले म राँगाको मासु डह्रो खान्छु। अब यो मान्छे निकै बेर लाग्छ, मान्छे कसैले मलाई देखेकै छैन। अब गएर त्यस बुढीकोमा गएर राँगाको मासु यो हेलमेट दिएर लान्छु। ए बढी आमा, अझै मासु बेचिसक्नु भएको छैन? मलाई 1.5 केजी मासु दिनु त।
लान त लैजाऊ बाबु, तर म उधारो चाहिँ दिँदिनँ है बाबु।
होइन, कहाँको उधारो हुनु नि, म क्यास दिएर लगिहाल्छु नि।
ए बाबु ल्याऊ, ठ्याक्कै यहाँ 1.5 केजी मासु छ, अघि जोहेर राखेको, अघि अर्डरको मासु हो, त्यो मान्छे आएन, यही लैजाऊ है बाबु। ए बाबु, ए बाबु, ए बाबु, पैसा दिएको खै त? पैसा बिना त म त दिन्न त बाबु, के गरेको नि? अघि भनेको होइन म पैसा बिना दिन्न भनेर, खै ल्याऊ पैसा, म पैसा बिना दिन्न, खै कि मासु ल्याऊ।
बढी आमा, पर्स फुटिएछ, म लिएर आइहाल्छु नि।
म तिमीलाई चिन्दिनँ बाबु, पहिला पैसा ल्याऊ अनि मासु लिएर जाऊ।
पाहुनालाई ढिलो हुन्छ भनेर हो, म घरमा पुगेर पैसा दौडाउँदै ल्याइहाल्छु नि।
हुँदैन बाबु हुँदैन, चिनजानको भए पो दिनु त।
ल यो हेलमेट राख्नु, म पैसा लिएर तुरुन्तै आइहाल्छु है त।
कुरो ठिकै हो, यति राम्रो हेलमेट छ, लिन आइहाल्छ नि। यसले त्यति मासुमा माया मार्दैन, यति राम्रो छ हेलमेट, आउँछ पक्कै।
यहाँ को छ? पटट पटट बजेको बजै छ त। को छ यहाँ? को छ भनेको? पटट पटट मात्रै बजिरहेको छ त।
ओइ, तँलाई चड्कन हान्नु पर्ने हो, बहाना लगेर दिशा बसेको कराउँदो रहेछ।
को छ हौ? ए हे, मान्छे नै पो रहेछ है तेरिका। नरिसाउनु है सर, एक घन्टा भयो परटट्ट परटट्ट कराएको कराइ गर्छ, अनि के रहेछ भनेर कराएको नि।
ए केटा हो, हेलमेट मैले यहीँ राखेर म टोइलेटभित्र छिरेको हो, छैन त हेलमेट त। हँ? मेरो कसले लगो हेलमेट? हँ केटा हो, तिमीहरूले चोरेको क्या हो?
बिल्कुल बिल्कुल, हामी चोर होइनौँ सर। हामीलाई हेलमेट किन चाहियो र? हामी बाइक त चलाउन आउँदैन, किन चाहियो? केटा केटीले पो लगेको छ कि सोधखोज गर्नु न।
भेटे भने चाहिँ म तरो चड्कन हालिदिन्छु अब। ए दिदी, तपाईँले यो हेलमेट किन चोरेर ल्याउनु भयो मेरो? हँ, किन चोरेर ल्याउनु भयो? तपाईँ चोर हो? के गर्नुभएको यो हँ यस्तो बुढेसकालमा?
लौ न नि, हेलमेट त एउटा मान्छेले पो मलाई दिएर गएको, पैसा छैन म घरमा पुगेर पैसा ल्याएर मेरो हेलमेट उकासेर लान्छु भनेर पो यो छोडेर गएको त नानी, के भन्नुभएको?
हरेक बहाना गर्नु पर्दैन चोर्ने बुढी, चोर्ने बेलामा चोर्ने। मेरो हेलमेट लगे अब।
यसमा मेरो कुनै गल्ती छैन बाबु, किन रिसाएको? त्यो मान्छे बा आउँथ्यो कि मलाई नि त घाटा लागिरहेको छ, एकछिन बस्नु पर्थ्यो नि त बाबु। हँ
सरको हेलमेट हराएको थियो, भेट्नु भएछ त सर? कसले लगेको थियो हजुर? भेट्नु भएछ? कहाँबाट ल्याउनु भयो त?
यो गाउँमा चोर फटाहा थाङ्ने माग्नेहरू मात्रै बस्दो रहेछन्। एकछिन सामान यहाँ बाहिर राखेको थिएँ हेलमेट, एकैछिनमा चोरेर गयो। कस्तो चोरहरू फटाहरू रहेछ यो गाउँको मान्छेहरू सबै।
एक दुईजना मान्छेहरू त्यस्तो भइहाल्छ नि सर। तपाईँको गाउँमा पनि त्यस्तो मान्छेहरू होलान्, अनि सबै गाउँ दोस्न मिल्दैन नि हौ सर। ए त्यस्तो नगर्नु न सर।
तँ ठुलो मान्छेसँग मुखमुखै लाग्छस्? हँ, लाग्छ लाग्छ लाग्छ, यही खोजेको होइन तैँले? लाग्छ, तैँले यही खोजेको होइन? तँ चाहिँ किन कराएको? तँलाई पनि हानिदिउँ, तैँले पनि खोजेको होस्। मलाई कसैले छुन चलाउन सक्दैन। म केपी सेरे प्रचण्डको विशेष मान्छे हो, बुझिस्?
ती थाङ्ने नेताहरूको कुरा नगर भाइ। जुवा पालेको छु भन्दैमा त नथर्का मान्छेहरूलाई तँलाई फेरि म लातै लातले हानेर कहाँ पुर्याइदिन्छु नि फेरि, विचार गर है जुवा मुखी।
तैँले खोजेको हो त, तँ मसँग भिड्छस्? लाग्छ लाग्छ लाग्छ। अरे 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 अरे, म त कहाँ आकाशमा पुगेँ, आकाशमा पुगेँ म त।
Bye bye sir, bye bye, आकाशमा राम्ररी जानु। ल bye bye sir, bye bye, आकाशमा राम्ररी जानु है सर। ल है ल ल, राम्ररी जानु है सर। है उडेको उडै गयो है, उडेको उडै गयो। ल है ल।
यो हो नि त तरिका। धाक धम्की लगाउँदै थियो, केटो ठेगान लागिगयो नि। अब यो बाइक चाहिँ के गर्ने होला? ऊ त आकाशमा गएको गइ भयो त।
अब्बुई, यो त के हो? सामान्य मान्छे त होइन त, कहाँबाट उडेर आयो? हे तेरिका, हे म त अब भाग्छु भाग्छु, यो मान्छे सामान्य होइन, कहाँबाट आयो? आकाशबाट उडेर आयो त यो। हे तेरिका, यो मान्छेसँग डर मर्नु भयो, म त गएँ, म त गएँ, यसलाई त केही गर्नु हुँदैन, म त गएको।
ओइ दाइ, ओइ दाइ, कहाँ भागेको? ओइ दाइ, यसलाई सहयोग गर्नु पर्दैन, यो लडिरहेको छ मान्छे जिउँदो छ कि? ओइ ओइ ओइ, आऊ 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 आऊ, यसलाई बचाउनु पर्छ। आऊ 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 मान्छे, आऊ आऊ, यसलाई लिएर जानुपर्छ हस्पिटल।
हो हो हो, हस्पिटल लानुपर्छ, लु लु छिटो गर्नुपर्छ, ल ल ल ल बोकौँ यता यता, ल ल जाउँ जाउँ हस्पिटल लगिहाल्नुपर्छ, ल छिटो छिटो, ल छिटो छिटो।
हो हो हो, हस्पिटल लानुपर्छ, लु लु छिटो गर्नुपर्छ, ल ल ल ल बोकौँ यता यता, ल ल जाउँ जाउँ, हस्पिटल लगिहाल्नुपर्छ, ल छिटो छिटो, ल छिटो छिटो।
नमस्कार, मेरो भिडियो कस्तो लाग्यो तपाईहरूलाई? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला है। सबैमा अनुरोध छ। Good bye.